हरूकै मात्र सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने सबैकोमा अपशब्द, हेट स्पिच होइन, थ्रिटनिङ सबैकोमा नै पाउँछौँ कि। अब I don't know, अब हामी मध्ये धेरैले त उजुरी दर्ता पनि गर्दैनौँ। पहिलो कुरा सबैको वाट्सएप नम्बरहरू ह्याक भयो होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला? सामाजिक सञ्जालमै आएर आत्महत्या समेत गर्ने जोखिमपूर्ण अहिलेको अवस्था, संवेदनशील अवस्थामा चाहिँ हामीले एउटा मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूसँग चाहिँ एउटा औपचारिक च्यानल निर्माण चाहिँ गर्नुपर्छ होला। हामी त्यहाँनिर पनि चुकिरहेको जस्तो लाग्छ। यो डिजिटल युगमा अब साइबर सुरक्षा भनेको केवल हाम्रो गोपनीयताको मात्र विषय नभएर राष्ट्रिय सुरक्षाको पनि विषय भएकाले यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्ने जरुरी त अवश्य पनि छ होइन। अब हाम्रो सरकारी प्रणाली नै थर्ड पार्टी भेन्डरमा निर्भर भएको अवस्थामा हामी कति जोखिमपूर्ण अवस्थामा छौँ त्यो हामी अनुमान लगाउन सक्छौँ। त्यसकारण यसलाई प्रायोरिटाइज गर्नुको विकल्प छैन हामीसँग। अब हामीले के बुझ्नु पर्यो भने इटिएले साइबर अपराधलाई परिभाषित नै नगरेको अवस्थामा हामीले एकदम बेसबाटै काम गर्नुपर्ने पहिलो कुरा त त्यहाँबाटै सुरु गर्नुपर्छ होला होइन। र साइबर अपराधको, साइबर सुरक्षाको कुरा गरिरहँदा साइबर अपराधका विभिन्न स्वरूपहरू देखिसके, तर हामी चाहिँ बेसमा नै, स्टार्टिङ पोइन्टमा नै अड्किरहेको जस्तो मलाई भान भयो। अर्को कुरा चाहिँ अब यो राष्ट्रिय साइबर सुरक्षा नीतिले नेपालको साइबर सुरक्षालाई आवश्यक दिशानिर्देश त गर्ला, तर नीति कार्यान्वयन योग्य बनाउन र संवैधानिक हक जस्तै गोपनीयता, अभिव्यक्ति स्वतन्त्रताको कुरामा चाहिँ हामीले यसलाई सन्तुलन, दुईटा बिचको सन्तुलन कायम गर्नुपर्छ होला एउटा। अर्को यो समितिलाई एउटा वैधानिक आधार पनि दिनुपर्छ। हामीले नीतिले मात्र पुग्दैन, अब ऐन, नियमावली, निर्देशिका पनि बनाउन जरुरी जस्तो लाग्छ। अर्को चाहिँ अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले पनि उठाउनु भएको थियो, सामाजिक सञ्जालको यहाँ धेरै कुराहरू उठ्यो होइन। सामाजिक सञ्जालमै आएर आत्महत्या समेत गर्ने जोखिमपूर्ण अहिलेको अवस्था, संवेदनशील अवस्थामा चाहिँ हामीले एउटा मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूसँग चाहिँ एउटा औपचारिक च्यानल निर्माण चाहिँ गर्नुपर्छ होला। हामी त्यहाँनिर पनि चुकिरहेको जस्तो लाग्छ। अर्को चाहिँ हामीले अहिले हाम्रो माननीयज्यूले हरूकै मात्र सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने सबैकोमा अपशब्द, हेट स्पिच होइन, थ्रिटनिङ सबैकोमा नै पाउँछौँ कि। अब I don't know, अब हामी मध्ये धेरैले त उजुरी दर्ता पनि गर्दैनौँ पहिलो कुरा। अब त्यो त्यहाँसम्म हामी किन पुगिरहेका छौँ? जसको दर्ता भएको छ उहाँहरूले पनि कानुनी परिणाम चाहिँ पाउनुभयो जस्तो लाग्दैन, हामी त्यहाँ पनि चुकिरहे जस्तो लाग्छ होइन। अर्को चाहिँ यो कार्यनीति पढ्दै गर्दाखेरि चाहिँ अलिक धेरै आशयपूर्ण भाषाको प्रयोग भएको हो कि जस्तो मलाई आभास भयो। हामीले एउटा स्पेसली कार्यान्वयन गर्ने अवस्थामा चाहिँ त्यसको एउटा दण्ड जरिवाना र समयसीमा कति राख्ने भन्ने कुरामा चाहिँ हामीले स्पष्ट हुनु, कानुनी परिणामलाई एउटा रिजल्ट दिनको लागि चाहिँ स्पष्ट भाषाको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ होइन। दुई तिनवटा कुरा थप्नुपर्ने पनि देखेँ मैले, जस्तै डेटा लोकलाइजेसन र क्रस बोर्डर डेटा ट्रान्सफरको विषयलाई पनि त्यहाँ थप्नुपर्छ जस्तो लाग्यो। एउटा स्पष्ट नीतिगत मापदण्ड तोक्नुपर्छ त्यसको लागि पनि होइन। अर्को चाहिँ धेरै कुराहरू समेट्नुपर्ने भएकाले हामीले वर्गीकरण मापदण्डको अवधारणामा पनि काम गर्नुपर्छ जस्तो लाग्यो कानुनी परिभाषा गर्दै गर्दाखेरि चाहिँ। अरू चाहिँ बाल सुरक्षा निर्देशिकालाई पनि यसमा समावेश गरेर त्यसलाई समन्वयकारी बनाउनुपर्छ जस्तो लाग्यो। अब अघि मान्यज्यूहरूले प्रसङ्ग उठाउनु भयो कि हामी नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा पहिलो साइबर अपराधसँग रिलेटेड हामीले भोगेको भनेको हामी सबैको वाट्सएप नम्बरहरू ह्याक भयो होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला, त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। हामीले यो प्रोटेक्टिभ मात्र होइन, यसलाई अलिकति दण्डनीय बनाउने र समयसीमा तोकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।